प्रमुख अतिथि ज्यूलाई। अब हामी धन्यवाद ज्ञापनतिर लाग्दैछौँ। धन्यवाद ज्ञापन मन्तव्य राखिदिनको लागि अथवा धन्यवाद प्रदान गर्नुको लागि, प्रदान गरिदिनु हुन अथवा धन्यवाद मन्तव्य यहाँहरू सबैलाई धन्यवाद दिनको लागि म डाक्टर केदार न्यौपानेजीलाई यहाँ निम्त्याउँछु। उहाँले धन्यवाद ज्ञापन गर्नुहुनेछ हामी सबैलाई।
आदरणीय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र प्रतिष्ठान परिवार, प्रतिष्ठानसँग आबद्ध उदयानन्दका अर्याल बन्धुहरू लगायत आगन्तुक सम्पूर्ण प्राध्यापक, विद्वान, पत्रकार सबैमा मेरो सादर नमन छ। खास गरी मैले पुराना कुराहरूलाई अब दोहोऱ्याइरहनु परेन, धेरैले भन्नुभएको छ। त त्यसको लागि यहाँ आएर हाम्रो अनुरोधलाई त्यसमध्ये पनि खालि टेलिफोनी अनुरोध, धेरैलाई हामीले आदरपूर्वक निम्ता लिएर जान सकेका छैन, कार्ड पनि बनाएनौँ, किनभने अहिलेको सजिलो हिसाबले हामीले जो प्रविधिले हामीलाई जे वरदान दिएको छ तिनै कुराले हामीले अनुरोध गर्दाखेरि यहाँ आएर शोभा बढाई यस कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुभएको सबैप्रति हार्दिक आभार नमन व्यक्त गर्दछु। र यो हल उपलब्ध गरेर हामीलाई पद्मकन्या कलेजले दिएको सौजन्यप्रति पनि हामी समाजको तर्फबाट म धन्यवाद ज्ञापन गर्दछु। र धेरै कुराहरू यहाँ सन्दर्भमा आएका कुरालाई म भन्न चाहन्न, तर यहाँ विमला, डाक्टर विमलाको कुरो अघि आयो। यो संस्थालाई ऊर्जावान बनाउनको लागि अब घरभित्रैबाट हुटहुटी प्रदान गर्ने र आफ्ना ससुरा बा लगायत अन्य सबै घर परिवारका सदस्यलाई ज्यादै जागरित गराउन खोज्ने व्यक्तित्व, उहाँ आफै पनि केही सिर्जना गर्नुहुन्थ्यो। उहाँको सर्जक व्यक्तित्व ज्यादै उत्साहित र यो संस्थालाई अर्याल वंशको गरिमालाई सधैँ जोगाएर प्रतिष्ठित बनाउनुपर्छ भन्ने कुरा गरिरहनुहुन्थ्यो। र उहाँ नभए पनि उहाँको त्यो प्रेरणादायी कार्यप्रति उहाँको परम जीवनले अब हामीलाई आशीर्वाद दियोस्। र आज आफ्नो व्यक्तित्वलाई केही अंशमा प्रकाश पारिदिनको लागि हामीले पुरस्कृत व्यक्तित्वहरूसँग अनुरोध गरेपछि डाक्टर शैलेन्दु नेपालले जे कुरा यहाँ व्यक्त गर्नुभयो, साह्रै विनम्र, अनुशासित, मर्यादित स्वभावका शैलेन्दुलाई म व्यक्ति मात्र नभएर कतिपय कुराहरूमा शैलेन्दु आफै एउटा संस्था हो भन्न हिचकिचाउँदिनँ, किनभने धेरै संस्थाको जन्ममा संलग्न भएर जन्मिएका संस्थाहरूलाई स्याहार सम्भार गर्ने कुरामा पनि शैलेन्दुको ठुलो हात भएको देखिन्छ। र गीताजीले एकछिन त साँच्चै काव्यानन्दमा हामीलाई डुबाउनु भयो। उहाँको रस जेसुकै भए तापनि उहाँको त्यो हिम्मत डगेको छैन, मैले चाहिँ त्यो पाएको छु।
उहाँले एउटा काव्यात्मक शैलीमा जे बोल्नुभयो त्यसको लागि म उहाँलाई विशेष धन्यवाद दिन्छु संस्थाको तर्फबाट। अरू केही भएका भुलचुकहरू भए पनि त्यो भुलचुकलाई, हाम्रो तर्फबाट भएका भुलचुकहरूलाई यहाँहरूले सजिलै साथ स्वीकार गरेर हामीलाई यति समयसम्म यो गर्मीमा साथ दिनुभएको छ। त्यो सबैलाई विनम्रता साथ अब स्वीकार गरिदिनु होला भन्ने अनुरोध गर्दछु। र अब धेरै।